हजुर, यो उपवास कति दिन बस्न सकिन्छ अनि उपवास बस्दा के खाने के नखाने भन्ने प्रश्न गर्नुभएको रहेछ। त्यसको निम्ति केही कुराहरू हामी उपवासको बारेमा हेरौँ। उपवासलाई चाहिँ नेपाली शब्दकोशमा चाहिँ निराहार बस्नु भन्ने बुझिएको रहेछ हैन। अब नेपालीमा त नेपाली कन्टेक्स्ट अनुसार अब व्रत बस्ने पनि चलन छ। यद्यपि बाइबलमा भएको उपवास चाहिँ व्रतभन्दा अलिकति फरक नै छ। अनि निराहार बस्ने किन भनेर भन्नुको एउटा आत्मिक अर्थ पनि छ। निराहार बस्नु भनेको भोजनबाट, खानेकुराबाट टाढा बस्नु। अनि बाइबलमा चाहिँ जो भोजनको कुरा आउँछ, यो कुरा गर्दा यसले भौतिक आशिष र आनन्दलाई पनि जनाउँदछ हैन, हामीसँग भएका परमेश्वरले दिनुहुने भौतिक आशिषहरू। अनि जब हामीले प्रार्थना गर्छौँ नि, प्रभुले सिकाउनु भएको प्रार्थनामा, हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, हामीलाई आज हाम्रो दिनभरिको रोटी दिनुहोस् भनेर भन्दै गर्दाखेरि हामीले त्यहाँनिर परमेश्वरलाई जुटाउनको निम्ति अपिल गरिरहेका छौँ र यो चाहिँ भौतिक कुराहरू नै हो। तर हामी के गर्छौँ भन्दाखेरि परमेश्वरलाई भौतिक कुरा जुटाउनको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ र परमेश्वरले जुटाउनु पनि हुन्छ। तर उपवासबाट हामीले के देखाउन खोजिरहेका छौँ भने हामीलाई परमेश्वरले दिने भौतिक आशिष भन्दा पनि बढी हामी परमेश्वरको चाहना गर्दछौँ भन्ने एक हिसाबले हामीले उपवासबाट देखाइरहेका छौँ। यहाँनिर भौतिक आशिष राख्यो, यहाँनिर चाहिँ परमेश्वर राख्यो भने हामीले त्यो भौतिक आशिषलाई पन्छाएर परमेश्वरलाई मात्र छान्न सक्छौँ भन्ने कुरा चाहिँ उपवासले मुख्यतया यो कुरालाई चाहिँ देखाउँदछ हैन। हाम्रो प्राथमिकता चाहिँ धन होइन, हाम्रो प्राथमिकता चाहिँ भौतिक सुख सम्पन्न होइन, तर परमेश्वर हुनुहुन्छ। अर्थात् हामी सुखमा पनि अनि दुःखमा पनि, हामी आशिषमा पनि अनि कहिलेकाहीँ गरिबीमा पनि परमेश्वरसँग चाहिँ एकदमै वफादार हुन्छौँ, परमेश्वरसँग समर्पित हुन्छ भन्ने कुरा उपवासले देखाइरहेको हुन्छ। अब उपवासका केही प्रकारहरू छ। विभिन्न प्रकारले मानिसहरूले उपवास बस्ने गर्छन्। जस्तै सामान्य उपवास जुन चाहिँ सबैले बस्छन् हैन, पानी बाहेक खानाबाट अलग हैन, पानी चाहिँ पिउने, अरू खानाहरू चाहिँ नखाने, अनि साँझ भएपछि खाने हैन। अनि त्यसपछि अर्को दुई नम्बरमा छ पूर्ण उपवास, जसलाई चाहिँ खाना पनि नखाने, पानी पनि नपिउने। यो कहिलेकाहीँ बाइबलमा भएको हामी पाउँछौँ, जस्तै एस्तरको पालामा हैन। अनि साउलले जो चाहिँ पावल भएका थिए, उसले येशूको दर्शन पाएपछि उसले पनि पानी पनि नखाएर, खाना पानी केही नखाएर उपवास बसेका थिए। मोशा र एलिया पनि खाना पनि पानी पनि नखाएर उपवास बसेका थिए र येशू ख्रीष्ट पनि मरुभूमिमा 40 दिन उपवास बस्नुभयो भन्ने हामीले थाहा गर्न सक्छौँ। अनि त्यसपछि तेस्रो नम्बरमा छ आंशिक उपवास। आंशिक उपवास भनेको चाहिँ अङ्ग्रेजीमा पार्सियल भन्छ। पार्सियल भनेको आफूले छुट्याउने के को निम्ति चाहिँ उपवास बसेको। जस्तो कि जब हामीले बाइबलमा पाउँछ भने दानियलले चाहिँ मासु र मदिरा नपिएर चाहिँ उपवास बसेका थिए। अब कतिजनाले चाहिँ मोबाइल नचलाएर उपवास बस्दा रहेछन्, कतिजनाले फलफुल र सर्बत मात्र खाएर उपवास बस्दा रहेछन्, कतिजनाले कफी नखाएर, कतिजनाले सुर्ती चुरोट नखाएर उपवास बसेको पनि हामीसँग गवाईहरू छन्। गवाईकै कुराहरू गर्दाखेरि त एकदमै नसामा परिरहेको रक्सी पिउने अनि कफी नभई नहुने, कफी नपिउँदाखेरि हात थरर हल्लिने मान्छेहरूले पनि आफ्नो विषयमा गवाई बोल्नु भएको छ। मैले जब उपवास बसेँ त्यसपछि मेरो चाहिँ यो लत चाहिँ हट्यो भनेर चाहिँ उहाँहरूले गवाई दिनुभएको हामीले देख्न सक्छौँ। अनि त्यसपछि कसैले स्वास्थ्यको लागि पनि उपवास बस्छन्, कसैले कुनै प्रार्थनाहरू पुरा होस् भनेर पनि उपवास बस्छन्, कसैले चाहिँ आत्मिक जीवनको निम्ति परमेश्वरसँग अलिकति बढी समय बिताउनको निम्ति उपवास बस्छन् भन्ने, कसैले चाहिँ आफूले नखाएको खाना, आफूले खाने खानेकुराको पैसा जोगाएर त्यो उपवासमा जोगाएर त्यसबाट चाहिँ समाजसेवाहरू गर्ने काम गर्दछन्। जे भए तापनि हामीले बाइबलमा चाहिँ के कारणले चाहिँ प्रायः उपवास बसेको पाइन्छ भन्ने कुरालाई एकपटक हेरौँ है। जस्तो कि एकमा चाहिँ पश्चाताप हैन, नहेम्याह 1 अध्यायको 4 जब हामीले हेर्छौँ भने नहेम्याहले चाहिँ सारा इसरायलको निम्ति पश्चाताप गर्दाखेरि उसले चाहिँ पश्चाताप गर्नको निम्ति उसले चाहिँ उपवास नै घोषणा गरेको छ हैन। अनि योएल 2 अध्यायको 12 पनि उपवास बस्दै शोक गर्दै मतिर फर्क भनेर येशू ख्रीष्टले होइन परमप्रभुले चाहिँ भन्नुभएको छ। अनि दोस्रोमा चाहिँ अगुवाई खोज्न, जब पनि इसरायलीहरू कुनै पनि लडाइँमा जान्थे त्यति बेला चाहिँ परमेश्वरको अगुवाई चाहिँदा उनीहरूले चाहिँ उपवास बस्ने काम गर्थे। अनि गमा चाहिँ परमेश्वरको सामुन्ने नम्र बन्न। अनि यशैया 58:4 त के पनि भन्छ भन्दाखेरि उपवास भनेको नै नम्र तुल्याउनु हो भन्ने जस्तो त्यहाँनिर एउटा अर्थ देखाइएको छ हैन।
अनि त्यसपछि त्यहाँ अझ अर्को कुरा के भनेको छ भन्दाखेरि तिमीहरू उपवास बस्दा मात्र नम्र हुने अनि बाँकी दिन चाहिँ फेरि नम्र नहुने भनेर त्यहाँनिर देखाइएको छ। यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि उपवासमा मात्रै हामी चाहिँ नम्र हुने होइन, तर त्यो जीवन चाहिँ सधैँभरि झल्किनुपर्छ। तर त्यो उपवास त अब त्यो एउटा सानो चिन्ह जस्तो मात्र हो। अनि प्रार्थना बिन्ती चढाउँदा वा माग्न जाँदा पनि कुनै पनि कुरा परमेश्वरसँग माग्दा पनि उपवास बसेको हामी पाउन सक्छौँ। एजरा 8 अध्यायको 23 यो लेखिएको छ। अनि येशू ख्रीष्टले त विशेष किसिमको भूतात्माहरू निकाल्न उपवासको जरुरत छ भनेर पनि त्यहाँनिर भनिएको थियो। र यो चाहिँ एउटा अल्टरनेट एउटा अप्सन हो, जब चाहिँ विश्वास मानिसहरूलाई चाहिँ विश्वास दिलाउन नसकेको कारणले गर्दा, अब मानिसहरू अविश्वासी भएको कारणले गर्दा उनीहरूलाई केही न केही आधार त चाहिन्छ होइन आफूहरू बढ्नको लागि। त्यसको लागि चाहिँ येशू ख्रीष्टले त्यो भन्नुभएको थियो। अनि अर्को कुरा चाहिँ परमेश्वरको दोस्रो आगमनको पर्खाइ हो यो उपवास चाहिँ। येशू ख्रीष्टले के भन्नुभएको छ, जबसम्म दुलहा यस संसारमा छन् अथवा येशू ख्रीष्ट जबसम्म यस संसारमा हुनुहुन्थ्यो तब चाहिँ उपवासको जरुरत थिएन। तर जब येशू ख्रीष्ट अहिले स्वर्गमा जानुभएको छ र हामी चाहिँ उहाँको आगमनको प्रतीक्षा गरिरहेका छौँ र यति बेला हामी चाहिँ उपवास बस्छौँ भनेर चाहिँ वचनले हामीलाई सिकाइरहेको छ। अब हामीले यहाँ के बुझ्नु पर्यो, कति दिनको बस्ने भन्ने कुरा चाहिँ त्यो परमेश्वरले तपाईँलाई कति दिनको बस्ने अगुवाई गर्नुहुन्छ। र यसमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ उपवास कुनै व्रत जस्तो अनि परमेश्वरलाई रिझाउनको लागि नभई नहुने अनि तपस्या गरे जस्तो चाहिँ होइन। जस्तो कि अहिले हाम्रो संस्कृतिमा हामीले देख्न सक्छौँ, कहानीहरूमा हामीले सुन्न सक्छौँ, त्यहाँ के छ भन्दाखेरि विभिन्न भगवानहरूको नाम जपेर मन्त्रहरू होइन जपेर जपेर उनीहरूले चाहिँ जब भगवान खुसी हुन्छ उनीहरू चाहिँ प्रकट हुन्छ अनि उनीहरूले मागेको कुराहरू पुरा गर्छ। तर उपवास चाहिँ यस्तो खालको होइन होइन। उपवास चाहिँ हामी आफैले आफैलाई जाँच गर्ने समय हो। अनि यसबाट प्रार्थना शक्तिशाली हुने पनि होइन। प्रार्थना चाहिँ हाम्रो विश्वासले अनि परमेश्वरको अनुग्रहले, परमेश्वरको इच्छाले शक्तिशाली हुने हो। यो हाम्रो एउटा सानो अफोर्ट मात्र हो, यो हामीले एउटा सानो एउटा चिन्ह होइन। अघि नै मैले सुरुमा उपवासको परिभाषा भने जस्तै होइन, त्यो एउटा देखाउने कुरा मात्र हो। परमेश्वरलाई हामी पहिलो प्राथमिकता दिन्छौँ है, हाम्रो भौतिक कुराहरूभन्दा पनि बढी भन्ने कुरा मात्र हो होइन। अनि यो कति दिनको बस्ने भन्ने कुरामा चाहिँ यसमा चाहिँ फरक पर्दैन। तर यो कति दिनको बस्ने भन्ने कुरा चाहिँ तपाईँको आफ्नो स्वास्थ्यलाई पनि तपाईँलाई हेर्नु पर्यो होइन। तपाईँको शरीरलाई त्यसले कतिको फाइदा गर्छ। अनि त्यो उपवास बसेपछि चाहिँ तपाईँलाई चाहिँ कस्तो किसिमको परिणामहरू तपाईँले पाइराख्नु भएको छ अनि आत्मिक जीवनमा कतिको वृद्धि छ अनि तपाईँको जीवन परिवर्तन भएको छ कि छैन भन्ने कुरा तपाईँले आफूले चाहिँ एनालाइज गर्न सक्नुपर्छ। धन्यवाद।